म नेपालमा राज संस्था समाप्त हुँदा 9 वर्षको थिएँ। आज करिब आधा जनसङ्ख्या ओगट्ने म र मेरो पुस्ताले राज संस्थासँग आफूलाई जोडेर हेर्न सक्दैन। मेरो लागि यो संस्था इतिहास भइसक्यो, तर यो त्यस्तो इतिहास हो जुन गर्व गर्न लायक छ। विक्रम सम्वत 2065 साल जेठ 15 गतेको त्यो कालो दिन, जुन दिन नेपालमा संवैधानिक अभिभावकको रूपमा रहेको राष्ट्रिय एकताको प्रतीक नेपालको माटो सुहाउँदो राज्य व्यवस्था अर्थात् राज संस्था हटाएर विदेशी मोडलको गणतन्त्र लागू गरियो। नेपाल नयाँ युगमा प्रवेश गर्नेछ, समृद्धि आउनेछ, सिंहदरबार गाउँ गाउँमा पुग्नेछ। आफूलाई परिवर्तनको नायक ठान्ने नेताको भाषणमा यी र यस्ता सपनाहरू मजाले सुन्न पाइन्थ्यो।
रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ।
तर आज 2082 सालमा प्रवेश गर्दा गर्दै अर्थात् गणतन्त्र स्थापनाको 17 वर्ष बितिसक्दा हामी कहाँ छौँ? के हामीलाई गणतन्त्रका ठेकेदारहरूले देखाएको जस्तो सपनाको नेपाल हामीले पायौँ वा पहिले भन्दा पनि देशमा सुशासन बिग्रिएर गयो? युएनडिपीले प्रकाशन गरेको विश्व विकासको सूचाङ्क सन् 2022 को ह्युमन डेभलपमेन्ट इन्डेक्स एचडिआईलाई हेर्ने हो भने नेपाल आज 200 देशमा 143औं स्थानमा छ। यो कसरी भयो? आजको यस अङ्कमा हामीले यही गौरवशाली संस्थाको आवश्यकता र इतिहासको बारेमा चर्चा गर्नेछौँ। पहिलो भाग, गणतन्त्रको 17 वर्ष, खोक्रो सपना र वास्तविकता भने दुर्दशा। 2065 सालपछि नेपालले समृद्धिको बाटो समात्छ भनियो, नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनियो, कसैले सिङ्गापुर बनाउँछु समेत भने। पुरा नहुने यस्तै हावादारी गफ लाउने तीनजना प्रमुख नेताहरू पटक पटक नेपालको प्रधानमन्त्री भएर राज्य स्रोतमा रजाइ गरिरहेका छन्। तर परिणाम के भयो? रोजगारीको सिलसिलामा आज 50 लाख भन्दा बढी युवाहरू विदेशिन बाध्य छन्। स्विजरल्यान्ड बनाउने नाउँमा स्विपरल्यान्ड बनाइएको छ। विदेशका हरेक गल्ली, होटेल र रेस्ट्रोको स्विपर यानि कि सफाईवाला नेपालले निर्यात गर्छ र यसरी नै हाम्रो गाउँघर रित्तिँदैछ। अध्यागमन विभागको तथ्याङ्क अनुसार सन् 2023मा मात्र नेपालबाट 16 लाख भन्दा बढी नेपालीले देश छाडेका छन्। 2023मै 70,000 नेपालीले विदेशी मुलुकको स्थायी बसोबास अनुमति पत्र यानि कि पिआर या चाहिँ डिबीको लागि आवेदन पत्र दिएका छन्। आर्थिक वर्ष 2079-80मा वैदेशिक रोजगारीका लागि मात्रै 7,71,000 युवाले श्रम स्वीकृति लिएर विदेशिएका छन्। त्यसै गरी यो आर्थिक वर्ष 2080-81मा 7,41,000 युवा रोजगारीका लागि विदेशिन बाध्य छन्। विदेशिनेको तथ्याङ्क आफ्नो ठाउँमा छ, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्ने जो कोहीले पारिवारिक बिछोडको हृदय विदारक दृश्यहरू सजिलै देख्न सक्छ। के यही हो स्विजरल्यान्ड? यही हो सिङ्गापुर? हामीलाई स्विजरल्यान्ड सिङ्गापुर होइन, केवल नेपाल चाहिएको थियो। नयाँ नेपाल बनाउने नाउँमा नेपालको शिरको रूपमा रहेको पहिचान संस्था राज संस्थालाई षड्यन्त्र गरी फ्याँकेपछि न हामीसँग नेपाल रह्यो, न त नेपाली हुनुको प्रतिष्ठा नै अब बाँकी छ। विक्रम सम्वत 2050 वा 60को दशकलाई सम्झौँ न, नेपालमा हातमा गन्न सकिने सहर थिए। ती सहरमा उद्योग, कल कारखाना र व्यापार व्यवसाय थियो। नेपालको आफ्नै उत्पादन थियो। आज हेरौँ, नयाँ सहर थपिएका छन्, कति विकास थपिएको छ, तर पुराना उद्योग कल कारखाना सबै बन्द भएका छन्। आजको दिनमा देशमा केही पनि उत्पादन छैन। सरकारी स्तरबाट राणाकालदेखि स्थापना भएका अधिकांश उद्योग 2063 सालपछि नेता, व्यापारी र कर्मचारीको मिलिमतोमा बन्द भएका छन्। विराटनगर जुट मिल्स, जनकपुर चुरोट कारखाना, नेपाल मेटल, गोरखकाली रबर उद्योग, हेटौँडा कपडा उद्योग, वीरगञ्ज चिनी कारखाना र कृषि औजार कारखाना जस्ता राष्ट्रिय गौरवका उद्योगहरू आज तहस नहस भएर केवल कागजमा सीमित भएका छन्। यी त भयो ठुलो उद्योगका कुरा। साना व्यवसाय र उद्योग पनि त्यति नै मात्रामा बन्द भइरहेका छन्। उदाहरणका लागि घरेलु तथा साना उद्योग कार्यालयको अनुसार चालु आर्थिक वर्षको 4 महिनामा अर्थात् श्रावणदेखि कार्तिकसम्म दाङ जिल्लामा मात्रै 263वटा उद्योग व्यवसाय बन्द भएका छन्। यही परिमाणमा वर्षभरि र देशैभरि बन्द भएका उद्योग व्यवसायको सङ्ख्यालाई हेर्ने हो भने लाखौंमा पुग्छ। गणतन्त्रले एक वर्षमा लाखौं उद्योग व्यवसाय बन्द गरेर नेपाली जनतालाई विदेशिन बाध्य बनाएको छ। यो गणतन्त्रको 17 वर्षमा हाम्रो व्यापार घाटा झन बढेको छ। अहिले नेपालले वार्षिक 10 खर्बभन्दा बढी सामान आयात गर्छ, तर निर्यात 1 खर्बभन्दा पनि तल छ। भन्सार विभागले केही दिन अघि मात्र सार्वजनिक गरेको व्यापार तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7 महिनामा हामीलाई 8 खर्ब 61 अर्ब 38 करोड रुपैयाँ घाटा भएको छ। नेपालले 124वटा मुलुकसँग व्यापार घाटा बेहोरिरहेको छ। हामीले उत्पादन गर्ने होइन, परजीवी उपभोग तन्त्रमा हामी रमाइरहेका छौँ। विदेशी लगानी भित्र्याउने नाममा रणनीतिक सम्पत्तिहरू विदेशी कम्पनीलाई हस्तान्तरण गरिएको छ। उदाहरणका लागि एमसिसी राज्यको त्यति ठुलो लगानी अब अचल रूपमा डुबिसकेको छ। गणतन्त्रले आर्थिक विकास ल्याउँछ भनेर विकास र समृद्धिको ललिपप त नेताहरूले देखाए। तथ्याङ्क भन्छ 2065 सालमा नेपालको प्रति व्यक्ति आय $400 थियो र अहिले 16 वर्षपछि नेपालको प्रति व्यक्ति आय $1388 मात्र छ। जबकि हाम्रो नेताले बनाउने भनेको सिङ्गापुरको प्रति व्यक्ति आय $80,000 भन्दा धेरै छ। यति बेला नेपालको सार्वजनिक ऋण 25 खर्ब 28 अर्ब रुपियाँ भन्दा माथि पुगेको छ र प्रति व्यक्ति आय तपाईँ हाम्रो टाउकोमा 80,000 भन्दा बेसी ऋण छ। पछिल्लो एक दशकमा मात्रै सार्वजनिक ऋण 4 गुणाले बढेको देखिन्छ। मूल्य वृद्धि र चरम महँगीले आम नागरिकको जीवन कष्टकर बनेको छ। के यही हो जनताको चाहना? के 17 वर्ष अघि हामीले यस्तै नेपालको कल्पना गरेका थियौँ? अब यस भिडियोको दोस्रो पाठतर्फ लाग्नेछौँ हामी। भ्रष्टाचारको दलदल, 17 वर्षमा घोटालाको लामो सूची र गणतन्त्रको नाममा संस्थागत भ्रष्टाचार मौलाएको छ। भ्रष्ट नेताहरू र तिनका आसेपासेले देशलाई लुटेका छन्। के के भयो त यी 17 वर्षमा, अब त्यसको बेली विस्तार म यहाँ बोल्नेछु। भुटानी शरणार्थी घोटाला, तत्कालीन गृहमन्त्री बालकृष्ण खाड्के मिलिमतोमा गरिब नेपालीहरू ठगिए। नेपाली नागरिकलाई विदेशी बनाएर बेच्नको लागि करोडौँ रकम उठाइएको छ। गिरिबन्धु टी स्टेटमा हिनामिना, करोडौँको सरकारी सम्पत्तिलाई लुटेर व्यक्तिको नाममा बनाउनको लागि अनेक प्रपञ्च रोकियो, बनाइयो, तर अहिले रोकिएको छ। वाइड बडी विमान काण्ड, 1.5 अर्बभन्दा बढी रुपियाँको घोटाला भयो, तर तत्कालीन मन्त्री सहित कसैलाई पनि केही पनि कारबाही भएन। सहकारी घोटाला, सर्वसाधारण जनताका जीवनभरका पसिनाका रूपमा रहेका बचत डुबाइए। शीर्ष पार्टीका शीर्षस्थ नेता र तिनका परिवार संलग्न भएर ठगे, तर अहिलेसम्म कसैलाई पनि कुनै कारबाही भएको छैन। यति ग्रुप घोटाला, सार्वजनिक सम्पत्ति एक व्यापारी व्यक्ति या समूहलाई सुम्पियो। त्यसै गरी अहिलेको जल्दो बल्दो विषय छ साथीहरू, पाथिभरा अर्थात् मुकुमलुममा अतिक्रमण। व्यापारिक समूहको स्वार्थ पोस्नको लागि धार्मिक सांस्कृतिक अतिक्रमण अहिले पनि भइराखेको छ। र यस्तै अन्य पनि धेरै काण्डहरू छन्। 70 करोड घोटाला, अम्नी घोटाला, मेडिकल सामान खरिद अनियमितता, कोभिड-19मा घोटाला, यी सबै घोटालाहरूमा को को छन् त? संसद, सरकार र सत्तामा रहेका ठुला नेताका मान्छे र तिनलाई कहिले पनि छुन सकिन्न। भ्रष्टाचार गर्नेहरू पदमै छन्, सत्तामै छन् र सधैँ उन्मुक्ति पाइरहेका छन्। के यस्तै शासनको लागि हामीले गणतन्त्र स्वीकार गरेका हौँ त? एकचोटि सोच्न आवश्यक छ। यस भिडियोको अन्तिम भागमा अब लाग्नेछु किन राज संस्था अबको राजा या संस्था कस्तो हुने भन्नेतर्फ।
Gyanendra Shah.
King Gyanendra Shah.
Former King Gyanendra Shah.
राजाको पालामा यस्तो लुटतन्त्र थिएन। राजा व्यक्तिगत सम्पत्ति बढाउने खेलमा पनि थिएनन्, बरु राष्ट्रको संरक्षक थिए। राजाको पालामा नेपाल आत्मनिर्भर थियो। राष्ट्र ब्याङ्कमा प्रशस्त विदेशी मुद्राको सञ्चित थियो। यति चर्चा गरिसकेपछि अब नेपालमा कस्तो शासन व्यवस्था र राज संस्थाको अवस्था या स्थान के हुने भन्ने प्रश्न उब्जिनु स्वाभाविक हो। तथापि अबको राज संस्था कुनै मध्ययुगीन समयको या हाम्रै निकट इतिहास हेर्ने हो भने पनि पञ्चायती समयको जस्तो संविधानभन्दा माथि उठेको संरचना होइन।
राजालाई राख्ने, राजाले राम्रो गर्ने नराम्रो गर्ने होइन, नराम्रो गर्न नदिने, त्यो अभिभावकको रूपमा, संस्थाको रूपमा राजालाई भूमिका दिनु पर्यो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। अहिले एउटा सानो निर्वाचन क्षेत्रबाट चुनाव जितेको मान्छे प्रधानमन्त्री हुने व्यवस्था छ भने एउटा सानो निर्वाचन क्षेत्रबाट जितेर आएर प्रधानमन्त्री हुन पाइन्छ भने उसले देशको बारेमा कसरी सोध्छ?
प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुभयो भने योभन्दा उत्तम प्रजातान्त्रिक व्यवस्था संसारको कोही पनि हुन सक्दैन। जनताले आफ्नो कार्यकारी चुन्ने, त्यो लेखिदिनुहोस्, आउँछ त्यो कार्यकारी, कार्यकारीले आफ्नो मन्त्रीमण्डल आफै विस्तार गर्छ।
अबको मार्गचित्र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र 2 कार्यकालभन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था हो। संवैधानिक रूपमा राजा, राज संस्था र प्रदेश संरचनाको खारेजी। त्यसै गरी नेपालको सनातन हिन्दू राष्ट्र जुन बौद्ध धर्म या हिन्दू धर्म, किराँत धर्मदेखि नेपालमा 80% भन्दा धेरै जुन ओमकार समुदाय छन् तिनलाई रेस्पेक्ट गर्नको लागि नेपालमा हिन्दू राष्ट्रको स्थापना हुनुपर्छ। र 2047 सालपछिका उच्च पदस्थ व्यक्तित्वहरू जसले नेपालको उच्च पदमा रहेर प्रधानमन्त्री भएर मन्त्री भएर राज्य स्रोतको दोहन गरेका छन्, अनेक काण्ड जुन मैले माथि भने तीमा अनियमितता गरेका छन्, भ्रष्टाचार गरेका छन्, ती सबैको छानबिन हुन आज आवश्यक छ। दर्शकवृन्द, राजाका पालामा भएका विकास र त्यति बेला नेपालको हैसियतबारे सूची बनाउने हो भने यो छोटो भिडियोमा त के घन्टौँ बोलिराख्दा पनि नसकिने असङ्ख्य उपलब्धिहरू छन्। राजतन्त्रमा नेपाल कहिल्यै विदेशी शक्तिको आदेशमा चल्दैन। राज संस्थाले स्थायित्व दिन्छ। आज हेरौँ, पछिल्लो 16 वर्षमा नेपालमा 15वटा सरकार परिवर्तन भइसके। सरकारको औसत आयु 1 वर्ष मात्र छ। यस्तो अस्थिरताले देशलाई कसरी विकास दिन्छ? के हामी फेरि स्थिरता चाहँदैनौँ? के हामी स्वाभिमान नेपाल चाहँदैनौँ? यदि चाहन्छौँ भने अब के गर्ने? हामी मौन बस्ने कि हाम्रो गौरवशाली इतिहास पुनर्स्थापना गर्ने? गणतन्त्रले हामीलाई के दियो, अब निर्णय गर्ने समय आएको छ। राज संस्था हटेपछि नेपाल अस्थिर भयो, भ्रष्टाचार बढ्यो, युवाहरू विदेशी र अर्थतन्त्र धराशायी भयो। अब समय आएको छ नेपाली जनता जाग्ने, अब समय आएको छ राज संस्था पुनर्स्थापना गर्ने। नेपाली राज संस्था कुनै राजनीतिक वा सैनिक शक्तिको केन्द्र मात्र नभई धार्मिक, सांस्कृतिक र क्षेत्रीय विविधतालाई जोड्ने एकताको प्रतीक पनि हो। 2007 साल यताको प्रजातन्त्रमा राजाले 2 गल्ती गरेका छन् भने यी नेताले देशलाई यो अवस्थामा पुर्याउन 2000 गल्ती गरेका छन्। नेपालको एकता, अन्तर्राष्ट्रिय सम्मान, सार्वभौम सत्ता र अखण्डतालाई संरक्षण गर्न अब राज संस्था अपरिहार्य छ। प्रिय युवा साथीहरू, यो देश तपाईँ हाम्रो। के हामी इतिहासको सबैभन्दा भयानक गल्तीलाई टुलुटुलु हेरेर बस्न सक्छौँ? के हामी हाम्रो पुस्ता र भावी सन्ततिलाई यस्तै भ्रष्ट, अस्थिर र लुटिएको नेपाल हस्तान्तरण गर्न चाहन्छौँ? यदि तपाईँ पनि यो दुर्दशा देखेर दुखी हुनुहुन्छ भने आउनुहोस्, हातेमालो गरौँ, हाम्रो गौरवशाली इतिहास फर्काउँ र नेपालको रक्षा गरौँ। जय नेपाल।